हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको भूगोलबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। प्रश्नहरू एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर लाइक सेयर गरेर जोडिनुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सबैभन्दा सानो देश भ्याटिकन सिटीभन्दा नेपाल करिब कति ठुलो रहेको छ भनेको छ। अप्सन नम्बर ए मा रहेको छ 3,34,500 गुणा, 3,33,500 गुणा, अप्सन नम्बर सीमा 3,32,500 गुणा र अप्सन नम्बर डीमा रहेको छ 3,31,500 गुणा। सही विकल्प दिनुहोस् त साथीहरू, सबैभन्दा सानो देश भ्याटिकन सिटीभन्दा नेपाल करिब कति ठुलो रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 3,34,500 गुणा भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू, सबैभन्दा ठुलो देश रुसभन्दा चाहिँ यहाँनिर कति छ त साथीहरू, 116.17 है त। 116.17 गुणा चाहिँ यहाँनिर सबैभन्दा ठुलो देश रुसभन्दा चाहिँ नेपाल सानो छ भनेर बुझ्नुहोला। र सबैभन्दा सानो देश भ्याटिकन सिटीभन्दा चाहिँ नेपाल 3,34,500 गुणा ठुलो रहेको छ भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल एसियाको कतिौँ ठुलो देश हो? अप्सन नम्बर ए मा रहेको छ 24औं, अप्सन नम्बर बी मा रहेको छ 25औं, अप्सन नम्बर सी मा रहेको छ 26औं र अप्सन नम्बर डी मा रहेको छ 27औं। सही विकल्प दिनुहोस् त साथीहरू, नेपाल एसियाको कतिौँ ठुलो देश हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी 26औं है त। नेपाल चाहिँ एसियाको 26औं ठुलो देश हो भनेर चाहिँ बुझ्नुहोला। र नेपाल विश्वको कतिौँ ठुलो देश हो त साथीहरू? नेपाल विश्वको 93औं है त, 93औं ठुलो देश हो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र नेपाल एसियाको कतिौँ ठुलो देश त साथीहरू हाम्रो 26औं है, 26औं भनेर चाहिँ बुझ्नुहोला। र नेपाल सार्कको कतिौँ ठुलो देश हो साथीहरू? 5औं है त। सार्क राष्ट्रहरूमध्ये नेपाल चाहिँ 5औं ठुलो देश हो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो त भन्यो भने 21औं है त। भूपरिवेष्टित राष्ट्रमध्ये चाहिँ नेपाल कतिौँ ठुलो हो त? 21औं भनेर चाहिँ तपाईले बुझ्नुहोला। एकचोटि फेरि हेर्नु त प्रश्न, नेपाल एसियाको कतिौँ ठुलो देश हो भनेको छ 26औं हो। र यहाँनिर नेपाल विश्वको कतिौँ ठुलो देश हो साथीहरू? 93औं भनेर चाहिँ बुझ्नुहोला। र नेपाल सार्कको कतिौँ ठुलो राष्ट्र हो त? 5औं भनेर बुझ्नुहोला। र नेपाल विश्वको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो त? 21औं भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 3 मा रहेको छ, लिपुलेख तथा लिम्पियाद्वारा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो? अप्सन नम्बर ए मा रहेको छ 2077 वैशाख 7, अप्सन नम्बर बी मा रहेको छ 2077 असार 4, अप्सन नम्बर सी मा रहेको छ 2077 जेठ 31 र अप्सन नम्बर डी मा रहेको छ 2077 जेठ 5। सही विकल्प दिनुहोस् साथीहरू, लिपुलेख तथा लिम्पियाद्वारा समावेश गरिएको नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी 2077 जेठ 31 गते पारित भयो भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। र सरकारको निर्णय कहिले भयो त साथीहरू? नयाँ नक्सा चाहिँ सार्वजनिक गर्ने सरकारको निर्णय कहिले भयो त साथीहरू? 2077 जेठ 5 गते भयो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र 2077 असार 4 गते के भयो त? राष्ट्रिय सभाबाट पारित भयो है त। राष्ट्रिय सभाबाट पारित भयो भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। राष्ट्रिय सभाबाट पारित कहिले भयो त साथीहरू? 2077 असार 4 भनेर बुझ्नुहोला। तर अहिले प्रश्नले नेपालको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भयो भनेको छ। यसको सही विकल्प भनेको option number D option number C 2077 जेठ 31 भन्ने चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको भूगोलमा चीन र भारत दुवैलाई नछुने नेपाली जिल्ला कतिवटा रहेका छन् भनेको छ। अप्सन नम्बर ए मा रहेको छ 37वटा, अप्सन नम्बर बी मा रहेको छ 36वटा, अप्सन नम्बर सी मा रहेको छ 35वटा र अप्सन नम्बर डी मा रहेको छ 34वटा। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको भूगोलमा चाहिँ चीन र भारत दुवै देशलाई चाहिँ नछुने नेपाली जिल्ला कतिवटा रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 37वटा है त। 37वटा जिल्लाले चाहिँ नेपालको भूगोलमा चीन र भारत दुवैलाई चाहिँ छुँदैनन् भनेर चाहिँ तपाईले बुझ्नुहोला। र चीनलाई मात्र छुने जिल्ला भन्यो भने कतिवटा बुझ्नुहोला साथीहरू? 13वटा है त। चीनलाई मात्र छुने जिल्ला भन्यो भने 13वटा भनेर बुझ्नुहोला। र भारतलाई मात्र छुने जिल्ला कतिवटा भनेर बुझ्नुहोला साथीहरू? 25वटा है त, 25वटा। र भारत र चीन दुवैलाई नछुने भनेको छ अहिले प्रश्नले, त्यसको सही विकल्प हुन्छ 37वटा भनेर चाहिँ तपाईले बुझ्नुहोला। र ताप्लेजुङ र दार्चुलाले चाहिँ चीन र भारत दुवैलाई छुने जिल्ला हुन् भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। चीन र भारत दुवैलाई छुने जिल्ला भनेको कुन कुन त साथीहरू? ताप्लेजुङ र दार्चुला भनेर चाहिँ तपाईले बुझ्नुहोला है त।
प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन विकल्प सही छ? अप्सन नम्बर एमा रहेको छ झापाको धुलाबारी, अप्सन नम्बर बीमा रहेको छ झापाको लोधाबारी, अप्सन नम्बर सीमा रहेको छ झापाको गोदावरी र अप्सन नम्बर डीमा रहेको छ झापाको उर्लाबारी। सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन विकल्प सही छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी झापाको लोधाबारी है त। झापाको लोधाबारी चाहिँ नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दुमा रहेको ठाउँ भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र पूर्वी भन्यो भने चाहिँ साथीहरू, पूर्वी भन्यो भने चाहिँ ताप्लेजुङको लेलेप भन्छ है त। ताप्लेजुङको चाहिँ लेलेप है त, ताप्लेजुङको लेलेप भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र पश्चिमी भन्यो भने साथीहरू, पश्चिम भन्यो भने चाहिँ साथीहरू, पश्चिम भन्यो भने कञ्चनपुरको चाहिँ दोधारा भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। कञ्चनपुरको दोधारा चाहिँ पश्चिमी, पूर्वी भनेको ताप्लेजुङको लेलेप भयो। र उत्तरी भन्छ है त। उत्तरी कुन हो त साथीहरू? हुम्लाको चेङ्ला है त। हुम्ला जिल्लाको चाहिँ चेङ्ला भन्ने ठाउँ चाहिँ उत्तरी बिन्दु है त। नेपालको भूगोल अन्तर्गत उत्तरी भन्यो भने चाहिँ हुम्लाको चेङ्ला भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र दक्षिणी भन्यो भने चाहिँ साथीहरू झापाको लोधाबारी भनेर चाहिँ तपाईँले यसरी चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो? अप्सन नम्बर एमा रहेको छ ढाका, अप्सन नम्बर बीमा रहेको छ थिम्पू, अप्सन नम्बर सीमा रहेको छ माले र अप्सन नम्बर डीमा रहेको छ नयाँ दिल्ली। सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी थिम्पू है त। थिम्पू चाहिँ नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। जुन चाहिँ कति किमी छ त साथीहरू? भुटानको थिम्पू चाहिँ 400 किमी मात्र छ है त। 400 किमी मात्रै छ राजधानीबाट भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र नजिकको देश भन्यो भने चाहिँ भारत है त। भारत भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र भारत चीनपछि नजिकको देश, भारत र चीनपछि नजिकको देश भन्यो भने चाहिँ कुन हो त साथीहरू? बङ्गलादेश है त। बङ्गलादेश भनेर बुझ्नुहोला, जुन चाहिँ 27 किमी भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र चौथो नजिकको देश भन्यो भने चाहिँ भुटान है त। पहिलो भारत भइहाल्यो, दोस्रो चीन र तेस्रो बङ्गलादेश र चौथो भन्यो भने चाहिँ भुटान, जुन चाहिँ 32 किमी भनेर चाहिँ तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 7 रहेको छ, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए त? अप्सन नम्बर एमा रहेको छ शेरबहादुर देउवा, अप्सन नम्बर बीमा रहेको छन् पुष्पकमल दाहाल, अप्सन नम्बर सीमा रहेको छन् केपी शर्मा ओली र अप्सन नम्बर डीमा रहेको छन् सुशील कोइराला। सही विकल्प दिनुहोस् त साथीहरू, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए त? यसको सही विकल्प हुन्छ अप्सन नम्बर ए शेरबहादुर देउवा है त। शेरबहादुर देउवा प्रधानमन्त्री थिए भनेर चाहिँ तपाईँले बुझ्नुहोला। र यहाँनिर सुशील कोइराला भनेर दिएको छ। सुशील कोइरालाका पालामा चाहिँ 7 प्रदेश कायम है त। 7 प्रदेश कायम भएको थियो। तत्कालीन प्रधानमन्त्री को थियो त? 7 प्रदेश कायम हुँदा चाहिँ सुशील कोइराला भनेर बुझ्नुहोला, जुन चाहिँ 2072 असोज 3 गते, 2072 असोज 3 गते चाहिँ 7 प्रदेश कायम भयो सुशील कोइरालाका पालामा भनेर बुझ्नुहोला। र शेरबहादुर देउवाका पालामा चाहिँ यहाँनिर 77 जिल्ला चाहिँ कायम भयो भनेर चाहिँ बुझ्नुहोला। 2074 भदौ कति गते त? 5 गते भनेर चाहिँ तपाईँले यसरी चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 8 मा रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका देखाएका मध्ये कुन हो? अप्सन नम्बर एमा रहेको छ नेपालगञ्ज, अप्सन नम्बर बीमा रहेको छ धरान, अप्सन नम्बर सीमा रहेको छ धनगढी र अप्सन नम्बर डीमा रहेको छ इटहरी। सही विकल्प दिनुहोस् साथीहरू, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका देखाएका मध्ये कुन हो भनेको छ। यसको सही विकल्प हुन्छ नेपालगञ्ज है त। नेपालगञ्ज चाहिँ देखाएका मध्ये क्षेत्रफलका हिसाबले सबैभन्दा सानो भन्ने चाहिँ बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्यो त साथीहरू? उपमहानगरपालिका ठुलो भन्यो भने चाहिँ घोराई है त। सबैभन्दा ठुलो उपमहानगरपालिका क्षेत्रफलका आधारमा घोराई, दाङ भनेर चाहिँ बुझ्नुहोला। र सानो भन्यो भने चाहिँ नेपालगञ्ज, बाँके भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। र महानगरपालिका ठुलो भन्यो भने चाहिँ पोखरा कास्की है त, पोखरा कास्की भनेर बुझ्नुहोला। र महानगरपालिका चाहिँ सबैभन्दा सानो क्षेत्रफलका हिसाबमा चाहिँ ललितपुर भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला है त। प्रश्न नम्बर 9 मा रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णालीको क्षेत्रफल कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 27,984 वर्ग किमी, अप्सन नम्बर बीमा रहेको छ 26,984 वर्ग किमी, अप्सन नम्बर सीमा रहेको छ 25,984 वर्ग किमी र अप्सन नम्बर डीमा रहेको छ 24,984 किमी। यसको सही विकल्प दिनुहोस् साथीहरू, कर्णाली प्रदेशको चाहिँ क्षेत्रफल कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए है त, 27,984 वर्ग किमी भनेर चाहिँ बुझ्नुहोला है त। र नेपालको कुल क्षेत्रफलको यो कति हो त साथीहरू? 19.01% भने चाहिँ तपाईले बुझ्नुहोला। र जुन चाहिँ ठुलो प्रदेश कुन हो त साथीहरू? डोल्पा हो, जसको चाहिँ 7889 वर्ग किमी छ भनेर चाहिँ तपाईले बुझ्नुहोला। कर्णाली प्रदेशको सबभन्दा ठुलो जिल्ला अथवा नेपालको ठुलो जिल्ला। र यहाँनिर सानो जिल्ला चाहिँ रुकुम पश्चिम है त, रुकुम पश्चिम, जसको चाहिँ कति छ त साथीहरू क्षेत्रफल? 1213.49 वर्ग किमी भनेर चाहिँ तपाईले बुझ्नुहोला। र कर्णाली प्रदेशको धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ सुर्खेत भनेर बुझ्नुहोला र थोरै जनसङ्ख्या भएको जिल्ला चाहिँ डोल्पा भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको नैनीताल भनेर कुन स्थानलाई चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ त्रिवेणी धाम, अप्सन नम्बर बीमा रहेको छ लोमान्थाङ र अप्सन नम्बर सीमा रहेको छ जुम्ला र अप्सन नम्बर डीमा रहेको छ मनास्लु। सही विकल्प दिन्छ साथीहरू, नेपालको नैनीताल भनेर कुन स्थानलाई चिनिन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए है त, त्रिवेणी धाम है त। नेपालको नैनीताल भनेर चाहिँ हामी त्रिवेणी धामलाई चिन्छौँ भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर लोमान्थाङ दिएको छ, नेपालको माटोको सहर है त, माटोको सहर, नेपालको माटोको सहर भनेर कुन स्थानलाई चिनिन्छ त साथीहरू? लोमान्थाङ, जुन चाहिँ मुस्ताङ जिल्लामा पर्छ भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यहाँनिर अरू के बुझ्नु पर्यो त? नेपालको दार्जिलिङ भनेर कुन जिल्लालाई अथवा कुन ठाउँलाई? नेपालको दार्जिलिङ भनेर चाहिँ जुम्ला भनेर चाहिँ बुझ्नुहोला, अथवा नेपालको कश्मीर पनि भन्छ है त जुम्लालाई है त। यसरी चाहिँ तपाईले बुझ्नुहोला। र मनास्लु भनेको चाहिँ नेपालको माउन्ट फुजी है त, नेपालको माउन्ट फुजी भनेर चाहिँ कुन ठाउँ अथवा जिल्लालाई भन्यो भने चाहिँ यहाँनिर मनास्लु भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्न तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला र यस्तै उपयुक्त भिडियोको लागि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै उपयुक्त भिडियो ल्याएर आउने नै छु। अहिलेलाई चाहिँ thank you है त।